नमस्कार हजुर, म तारा केसी। म यतिखेर ललितपुरको ग्वार्कोमा छु, जहाँ चाहिँ फ्लाइओभर कम्प्लिट भएको छ। निर्धारित समयभन्दा केही लामो समय लागे तापनि फाइनली फ्लाइओभर कम्प्लिट भएको छ। म खुसी छु किनभने म नजिकैको यहाँको स्थानीय बासिन्दा भएको हुनाले यहाँको अवस्था, ट्राफिक जामका कारण समयको बर्बादी, यी सब कुराहरूको भुक्तभोगी भएको। अब चाहिँ यो समस्याबाट हामी पार पायौँ भन्ने कुरामा खुसी लागिरहेको छ। यस्तै समस्या काठमाडौँका विविध ठाउँहरूमा छन्, जस्तो कोटेश्वर भयो, चाबेल भयो, बानेश्वर भयो, माइतीघर भयो, यस्ता थुप्रै ठाउँहरूमा यस्ता फ्लाइओभरको जरुरी छ, जसले गर्दा जनतालाई आवजावमा सहजता हुन्छ र समयको पनि बचत हुन्छ। र मलाई अलिकति लागेको पर्सनल कुरो के हो भने यो डिजाइन चाहिँ अलिकति सही भएन कि भन्ने मलाई लागेको छ। हुन त म यस्तो टेक्निकल पाटोको विषयमा जानकार मान्छे होइन, फेरि पनि एउटा हेर्दाखेरि यो वरिपरिको बस्तीलाई यो फ्लाइओभरले अलिकति कुरूप देखायो कि जस्तो लागिराखेको छ। अब चाहिँ अन्य ठाउँमा बन्दाखेरि चाहिँ यो सहरको कुरूपतालाई चाहिँ नछुने किसिमले एउटा सुन्दरता पनि कायम रहने र फ्लाइओभर पनि निर्माण हुने किसिमले भइदियो भने राम्रो हुन्छ। जे होस्, यो नेपालकै पहिलो फ्लाइओभर हो। हाम्रो अन्डरग्राउन्डले चाहिँ अब हाम्रो अन्डरपास चाहिँ उसमा कलङ्कीमा छ र यो फ्लाइओभर चाहिँ यो पहिलो भएको हुनाले, यसै पनि म यहाँको स्थानीय बासिन्दा भएको हुनाले पनि म गर्व गर्छु। यो खुसीको विषय हो र यो असारको 6 गते चाहिँ उद्घाटन हुँदैछ। त्यसपछि चाहिँ आवागमनमा सहजता।